चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि यो स्थानीय क्षेत्रमा हामी सदरमुकाम र राजधानीबाट नजिकै भए पनि अलि ग्रामीण परिवेशका स्वास्थ्य सेवा पाउन नसकेका गरिब जनताहरूलाई आफ्नो सेवा सुविधा जुन जति सकिन्छ त्यति दिनको लागि आउनुभएका, आजभन्दा लगभग 5-7 वर्ष अगाडि पनि सोनादेवी माईमा पनि उहाँहरूको टिम आउनुभएको थियो नेपाल कार्डियो थाइराइड सेन्टरको आयोजनामा। त्यतिखेर म त्यो विद्यालयमा थिएँ, उहाँसँग अहिले मैले त्यो जानकारी पनि गराएँ र फेरि पनि पुनः दोस्रो पटक यो ठाउँमा आइदिनु भएको छ। त्यस कारणले गर्दा यो कार्यक्रममा चाहिँ प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन सेभ the heart नेपालका प्रेसिडेन्ट प्रोफेसर डाक्टर अनिल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई स्वागत। त्यसै गरी विशेष अतिथिको भूमिका निर्वाह गरिदिनु हुन सिनियर कार्डियोलोजिस्ट डाक्टर उर्मिला साकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि स्वागत गरौँ। सेभ the हार्टको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले क्रमशः अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। यतिखेर आसन ग्रहणको भूमिका निर्वाह गरिदिनु हुन डाक्टर खेमराज भूषालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पिएम कार्डियोलोजिस्ट हुनुहुन्छ। त्यस्तै डाक्टर रोहित मान सिंहलाई पनि कन्सल्टेन्ट हुनुहुन्छ, उहाँलाई पनि डाक्टर मनिष पाण्डे हुनुहुन्छ कार्डियोलोजिस्ट, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै डाक्टर रामहरि केसी हुनुहुन्छ सिटिभिएस हाउस अफिसर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै डाक्टर सुनिता शाह हुनुहुन्छ सिटिभिएस हाउस अफिसर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै डाक्टर प्रशंसा थापा हुनुहुन्छ सिटिभिएस हाउस अफिसर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै Miss Bimala Neupane nursing deputy controller हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अप्सरा थापा मगर हुनुहुन्छ स्टाफ नर्स, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सन्जु थापा हुनुहुन्छ स्टाफ नर्स, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै मोनिका कोइराला हुनुहुन्छ स्टाफ नर्स, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पूजा अधिकारी हुनुहुन्छ स्टाफ नर्स, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध।
थाहा भयो कि।
त्यस्तै भोला अधिकारी हुनुहुन्छ एसडिए फार्मासिस्ट हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्झना पण्डित हुनुहुन्छ स्टाफ नर्स, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै एम बहादुर कुमार हुनुहुन्छ सिनियर टेक्निसियन हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मिस शेरबहादुर राणा हुनुहुन्छ, जो चाहिँ अब यो संस्थाको चाहिँ अब हाँक्ने, यहाँ सबैलाई हँसाउने अब यो कार्यक्रममा चाहिँ अझ विशेष भूमिका निर्वाह गर्ने हुनुहुन्छ हाम्रो चाहिँ महासचिव हुनुहुन्छ सेभ the हार्टको, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो, गिफ्ट ल्याप ल।
त्यस्तै गीता देवी थापा हुनुहुन्छ फार्मासिस्ट, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रभा दाहाल हुनुहुन्छ फार्मासिस्ट, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रवीण कोइराला हुनुहुन्छ म्याग्नस फार्माका चाहिँ एरिया सेल्स म्यानेजर, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रभा।
त्यस्तै सौरभ नेपाली हुनुहुन्छ म्याग्नस फार्माकै सेल्स म्यानेजर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै शालिग्राम हुमागाई हुनुहुन्छ वेस्ट फार्मास्युटिकल्सका चाहिँ मेडिकल डिटेल अफिसर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै घनश्याम सापकोटा हुनुहुन्छ वेस्ट फार्मास्युटिकल्सकै डेप्युटी सेल्स म्यानेजर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन। पूजा सुनार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो यस विद्यालयका प्रज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रै देउनगढी वडा नम्बर 13 का वडा सचिव हुनुहुन्छ गोविन्द पण्डितज्यू, उहाँलाई पनि अतिथिको आसन अनुरोध गर्न चाहन्छु।
गोविन्द कहाँ गयो?
त्यस्तै गरी यस विद्यालयका भूगोल शिक्षक हुनुहुन्छ समाजसेवी व्यक्तित्व वासुदेव पाण्डेज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोही नि।
त्यस्तै हाम्रो यो कार्यक्रमलाई स्वास्थ्य सुरक्षाको हिसाबले आज दिनभरि खटेर सहयोग गरिदिनु हुने ताजी प्रहरी चौकीका प्रहरी प्रमुख हुनुहुन्छ रामेश्वर प्रसाद यादवज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु चाहन्छु। त्यस्तै हाम्रो यस विद्यालयका शिक्षा विभाग सङ्घका अध्यक्ष हुनुहुन्छ चन्द्रबहादुर तामाङज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै सुजन पाण्डे हुनुहुन्छ, सुजन पाण्डे हुनुहुन्छ शक्ति युवा विकास प्रतिष्ठानका अध्यक्ष तथा पत्रकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
होइन, सही आउनु आउनु गोविन्दजी।
त्यस्तै अब विशेष व्यक्तित्व जसले यो ठाउँमा यो कार्यक्रमलाई ल्याउन पहल गर्नुभयो रमेश पाण्डे हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष मलाई रमेश पाण्डेजी।
र यति भन्दै प्रमुख यहाँ हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
र यो समय छोटो भएको कारणले गर्दा मैले कार्यक्रमलाई त्यति लामो बनाउन चाहिरहेको छैन। कहीँ कतै भुल बस्ती त्रुटि भएको छ भने यसलाई क्षमा प्रार्थी भन्दै म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब यतिखेर यहाँ उपस्थित सम्पूर्ण आदरणीय चाहिँ अतिथिगणहरूलाई चाहिँ स्वागत गरिदिनु हुन यस विद्यालयका निमित्त तथा यस विद्यालयमा हरेक क्रियाकलापमा अगाडि बढ्नुहुने र आजको यो कार्यक्रममा पनि आफ्नो भूमिका निर्वाह गर्नुहुने आदरणीय म्याम हुनुहुन्छ विद्यादेवी घिमिरेजी, उहाँलाई चाहिँ सम्पूर्ण अतिथिहरूलाई छाता लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गर्छु।